महानगरीय ट्राफिक प्रहरी महाशाखाले अत्यधिक सवारी चाप हुने उपत्यकाका प्रमुख चोकहरूमा लागू गरिएको पिक एण्ड ड्रप व्यवस्था प्रभावकारी हुँदै गएको जनाएको छ। पुस 1 गतेदेखि लागू भएको व्यवस्थाले टुँडिखेल वरिपरि कोटेश्वर र कलङ्कीमा जाम कम गरेको प्रहरीको दाबी छ। चाबहिल लगायत अन्य स्थानमा पनि पिक एण्ड ड्रप लागू गर्ने तयारीमा महाशाखा छ।
ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्ने हो, सवारी आवागमनलाई सुचारू सञ्चालन गर्ने, छिटो सञ्चालन गर्ने र दुर्घटना न्यूनीकरण गर्नका निमित्त हामीले पिक एण्ड ड्रप व्यवस्थापन गरेका हौँ। यदि हरेक यात्रुले आफूलाई चाहेको ठाउँमा झर्ने, आफूलाई चाहेको ठाउँमा सवारी साधनमा चढ्ने हो भने काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुन जान्छ।
पिक एण्ड ड्रप अन्तर्गत सवारी साधनले छुट्टा छुट्टै स्थानमा यात्रु चढाउने र ओह्राल्ने व्यवस्था गरिएको छ। महाशाखाले उपत्यकाको ट्राफिक सुधारका लागि 3 महिने कार्ययोजना बनाएर काम समेत सुरु गरिसकेको छ।
पिक एण्ड ड्रप भनेको सवारी साधनहरू जुन पब्लिक भेहिकल छन् त्यसमा प्रयोग गर्ने यात्रुहरूलाई चढाउने र झार्ने एउटै स्थानहरू निर्धारण गरेको। टुँडिखेल वरिपरि हामीले पिक एण्ड ड्रप लागू गर्यौँ, कलङ्कीमा पिक एण्ड ड्रपलाई व्यवस्थापन गर्यौँ, त्यस्तै कोटेश्वरमा हरेक अब यसपछि पनि विभिन्न स्थानहरूमा हामी पिक एण्ड ड्रपलाई व्यवस्थित गर्छौँ, अर्थात् यात्रुहरू एकै ठाउँबाट चढाउने र यात्रुलाई एकै ठाउँबाट झार्ने व्यवस्था गर्छौँ।
महाशाखाले लागू गरेको व्यवस्थाले 3 महिनामै 20,000 भन्दा बढी सवारी साधन कारबाहीमा परेका छन्। महाशाखाको व्यवस्था प्रभावकारी कार्यान्वयन भए उपत्यकाको जाम कमी हुने निश्चित छ। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।